एकचोटि यहीँ अरण्यको सभा, अहिले पुरानो अरण्यको सभा भवन जगन्नाथ एरियामा सिंहचा टुक्रा टुक्रा ढुङ्गाको सिंहचा, यो भनेको सायद 50 सालभन्दा अगाडिको कुरा हो। हामी वडा अध्यक्षको रूपमा कार्यरत थियौँ, हेर्न जाँदाखेरि टुक्रा टुक्रा थियो। अनि हाम्रो अध्यक्षज्यूले यो सबैको महत्त्व हुन्छ, सबै कुरा लिएर अहिले पुरातत्वमा बुझाउनु पर्छ भने सम्भवतः अहिलेसम्म त्यो सुरक्षित होला यहाँ हाम्रो कला सङ्ग्रहालयमा। हेर्नुहोस् है, त्यो सुरक्षाको महत्त्व। अब जब हामी बिस्तारै बुझ्दै गयौँ, एउटा एउटा इँटा पनि छुन नदिनु भनेर अहिले हामीले त्यो काम गरिरहेका छौँ। जस्तो विद्यार्थी निकेतनमा पानी ट्याङ्की खन्ने भनेर खन्नुभयो शिक्षकहरूले, अनि उहाँले ओहो यहाँ त किल्ला भेटियो भने रामगोविन्द श्रेष्ठ अहिले रिटायर हुनुभयो, उहाँ समेत लिएर हामी गयौँ। त्यो बेला अरुणा म्याम हुनुहुन्थ्यो, उहाँ दौडेर आउनुभयो, ल जे छ त्यसरी रोक्नुहोस् भने त्यहाँ रोकेर तोडेर अहिले सुरक्षित राखेका छौँ। एउटा इँटा पनि झिक्न दिएनौँ हामीले। अहिले त हामीले नगरौँला, अबको 50 वर्षपछि ल 79 चोक हामी जस्ताको तस्तै बनाउँछौँ भनेर भन्यो भने ती सबै ठाउँमा पुरानै शैलीमा फर्किन्छ नि। त्यसकारण त्यहाँ साकोठाको पनि तपाईँले देख्नुभएको होला, त्यहाँ अहिले भवन हामीले रोकिराखेका छौँ। बरु तपाईँहरूले जहाँ उपयुक्त छ त्यही जग्गा दिन्छौँ, त्यहीँ मिलाउँ। त्यो ऐतिहासिक क्षेत्रमा तपाईँहरूले सिमेन्टेड प्रयोग गरेर नबनाउनुहोस् भनेर अहिले रोकिराखेका छौँ। एउटा जग्गा हामीले लिइसकेका छौँ, अर्को उहाँहरूसँग समन्वयको निम्ति प्रयास गरिरहेका छौँ। शारदा स्कुल यही छ, तपाईँले देख्नुभएको छ। सिमेन्टेड बनाउन खोज्दाखेरि नेपाल सरकार सिमेन्टले बनाउने भए सहयोग गर्ने, करोडौँ रुपियाँ सहयोग गर्ने, माटो इँटाले बनाउने भए हुँदैन भन्ने। अब गर्ने के? इँटा माटोले बनायो भने भोलि 10 वर्षपछि 20 वर्षपछि ल यसलाई भड्काएर अन्त सार्नु पर्यो भने इँटा पनि काम लाग्छ, काठ काम लाग्छ, माटो काम लाग्छ, ज्याला बाहेक सबै काम लाग्छ। त्यस्तो हो भने हामी ल जति पैसा लाग्ने हामीले बनाउँछौँ, त्यत्रो हामीले स्कुल बनायौँ। नेपाल सरकारको पैसा पनि बरु नगरपालिका त्यति बेलाको हाम्रो सांसद कोष भनेर आउने पैसा राखेर करोडौँ रुपियाँ राखेर अहिले भर्खरै 15-20 दिन अगाडि मात्रै त्यो अहिले उद्घाटन भइसकेको छ। हामीले हाम्रो निम्ति होइन, नयाँ पुस्ताको पछिल्लो पुस्ताको निम्ति हामी काम गर्दैछौँ नि। संरक्षणको महत्त्व भनेको त्यही हो। त्यसकारण हामी सकेसम्म भक्तपुरको ऐतिहासिक सांस्कृतिक महत्त्व र पुरातात्विक महत्त्व भएका सबै कुरालाई संरक्षण गर्दै यो भक्तपुरलाई एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्ने भन्ने प्रयास गरिरहेका छौँ। यहाँका विद्यार्थीहरू हिस्ट्री के पढ्ने अनि कल्चर के पढ्ने भन्ने चलन थियो नि हिजो। हामीले भन्यौँ हिस्ट्री, जियोग्राफी, कल्चर लगायतका नेपाल भाषा पढ्ने विद्यार्थीहरूको निम्ति पिएचडीसम्मको निम्ति सम्पूर्ण छात्रवृत्ति दिने भनिसकेपछि अहिले उहाँहरूलाई थाहा होला 12-13 जना पिएचडी गर्दैछन्। कुनै बेला यो कला सङ्ग्रहालय, पुरातत्व विभाग लगायतका सांस्कृतिकसँग सम्बन्धित विषयमा हामीले छात्रवृत्ति दिइरहेका विद्यार्थीहरू एक एक ठाउँमा हरेक ठाउँमा प्रमुख भएर आएमा आश्चर्य नमान्नु होला। अब 5-10 वर्षपछि त्यो देखिन थाल्नेछ, किनभने अहिले ब्याचलर गर्नेहरू थुप्रै छ पढिरहेका। यो खोप कलेजमा त सबैलाई छात्रवृत्ति नै छ, जति पढ्न आउँछ आउँछ। त्यस्तो नगरिकन सक्दैन थियो। नेपाल सरकारले नै देशैभरि लगाइदिएको भए के हुन्थ्यो? एउटा जिल्लाबाट एक एकजना मात्रै पढ्न आयो भने 77 जिल्ला 77 जना त हुन्छ होला नि। सबै साइन्स पढ्ने, सबैले ल डक्टर बने इन्जिनियर बने मात्रै भनेर भोलि हाम्रो कल्चरको विषयमा पढाउने को होला? प्रोफेसरै हुँदैन। हामीले टियुको एउटा डाटा नै हेरेका थियौँ, विद्यार्थीभन्दा प्राध्यापक धेरै भन्ने शीर्षकै त्यही छ गोर्खापत्रमा। त्यसपछि त्यही वर्ष हामीले घोषणा गऱ्यौँ, जसले जसले पढ्छ सबैलाई हामी पिएचडीसम्म पढाउँछौँ भने पढाइरहेका छौँ। अहिले 10-12 जना 13 जनाले पढिरहेका छन्, हामीलाई खुसी लागेको छ। त्यो अरूलाई दिएनौँ नि, साइन्स पढ्नेलाई। साइन्स पढ्नेलाई दियो भने त सबै बजेट त्यहाँ जान्छ। आकर्षित गर्नु पऱ्यो नि, आकर्षणको लागि हामीले त्यो गऱ्यौँ, अहिले राम्रो भइरहेको छ। त्यसपछि अर्को के गर्यौँ भने यो कल्चर सम्बन्धी, पुरातत्व सम्बन्धी कसैले अध्ययन अनुसन्धान गर्यो भने त्यस्ताहरूको निम्ति अनुसन्धान वृत्ति दिन्छौँ, वृत्ति दिन्छौँ भने कसै कसैलाई अलिअलि भए पनि हामीले दियौँ, 20 लाख, 20,000, 50,000 त्यो चाहिँ हेरेर, तर स्वीकृति चाहिँ लिनुपर्छ। अब हामीसँग त मूर्त सम्पदा मात्र होइन, अमूर्त सम्पदा पनि त्यतिकै छ। त्यसको रिसर्च कसले गर्ने? अब सुरु गर्नुपर्छ, हाम्रो कलेजले गर्नुपर्छ भनेर ल कलेजले यो वर्ष 6वटा राष्ट्रिय सूचीकरणको लागि भने दर्ता नै गरिसकेको छ। हेर्नुहोस् है, त्यहाँका विद्यार्थीले गराए कवान्चा प्याक्यौँ भने, यसको भात गाउने तोबी भने, त्यसपछि रामहा भनेर हाम्रो गीत गाउँछ नि बैसकामा 2वटा गीत, त्यसपछि हाम्रो खेलकुदमा कसिमला पाएँ 6वटामा। अब 2020 को फेरि प्रस्ताव लिइरहेका छौँ, गर्नुहोस्। विद्यार्थीलाई सिकाउने हो, सिकाउनुको अर्थ त्यसमा गहन रूपमा अध्ययन गर्दै गर्दै भोलि यही ठाउँमा पुरुषोत्तम लोचन श्रेष्ठहरू धेरै जन्मिन्छ, विश्वमोहन जोशीहरू धेरै जन्मिन्छ। नगरपालिका त्यही काम गरिरहेको छ भविष्यको निम्ति। यो अर्थमा भक्तपुर नगरपालिकालाई मूर्त होस् या अमूर्त होस्, सबै सम्पदाहरू संरक्षणको निम्ति काम गरिरहेको छ।